बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। प्रसिद्ध सहाबी इक्रमा बिन अबी जहल रदियल्लाहु अन्हुको श्रेष्ठता। इक्रमा बिन अबी जहल को पूरा नाम हो इक्रमा बिन अम्र बिन हिशाम अल मखजूमी अल कुरशी। उहाँको उपनाम चाहिँ अबु उस्मान थियो, उपनाम अबु उस्मान थियो। उहाँ प्रसिद्ध सहाबी र घोडसवार योद्धा, बरु मक्काका घोडसवार योद्धाहरूमध्ये उहाँ एक हुनुहुन्थ्यो। र यसै गरी इस्लामको सुरु कालदेखि नै सबैभन्दा ठुलो शत्रु अबु जहलको छोरा इक्रमा हुनुहुन्छ। अबु जहलको नाम अम्र बिन हिशाम थियो र उसको उपनाम चाहिँ अबु जहल थियो। उहाँकै छोरा यो इक्रमा रदियल्लाहु अन्हु, जुन चाहिँ इस्लाम ग्रहण गरेर इस्लाममा आउनुभएको थियो, प्रसिद्ध सहाबी। उहाँले चाहिँ आफ्नो बुवा अबु जहल, प्रसिद्ध इस्लामको शत्रु, इस्लामको विरोधी अबु जहलको, आफ्नो बुवा अबु जहलको अगुवाईमा उहाँको साथमा बद्र युद्ध भन्ने बद्रको युद्धमा चाहिँ सहभागी हुनुभएको थियो। आफ्नो बुवाको तर्फबाट, अर्थात् कुफार अर्थात् काफिरहरू र शत्रुहरूको तर्फबाट उहाँ चाहिँ सहभागी हुनुभएको थियो बद्र भन्ने युद्धमा, जुन कुरैशका, मक्काका कुरैश समुदायका काफिरहरूको साथ युद्ध इस्लामको भएको थियो, त्यसमा उहाँ काफिरहरू कुरैशबाट, मक्काबाट उहाँ चाहिँ आफ्नो बुवाको अगुवाईमा आउनुभएको थियो र उहाँले चाहिँ युद्ध इस्लामको विरुद्ध चाहिँ युद्ध गर्नुभएको थियो। इक्रमा बिन अबु जहल मक्का पराजित भइसकेपछि, फतेह मक्का पछि चाहिँ उहाँले इस्लाम स्वीकार गर्नुभयो र इस्लाम स्वीकार गर्ने उनको कथा पनि संक्षिप्तमा यस्तो छ कि उहाँकी श्रीमती इक्रमा बिन अबु जहलकी श्रीमती चाहिँ उम्मे हकीम चाहिँ इस्लाम ग्रहण गरिसकेका थिइन् र मक्का पराजितको बेला उहाँ चाहिँ मक्का छोडेर डरले गर्दा मक्का छोडेर भागिसक्नु भएको थियो। उहाँको श्रीमती उम्मे हकीम इस्लाम स्वीकार गरिहालिन् अनि गरेपछि उहाँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ आइन् र भनिन्, हे अल्लाहको रसुल, इक्रमा तपाईहरूको डरले गर्दा यमनतिर भागिसक्नु भएको छ र यस डरले कि तपाईहरूले चाहिँ उहाँलाई, किनकि उहाँ इस्लामको विरुद्ध सहाबाहरूलाई, तपाईँका साथको साथीहरूलाई पनि शहीद गर्नुभएको छ होला, अनि यो डरले कि अब त मक्कामा यदि बसे भने मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका साथीहरूले मलाई छोड्दैनन्, मलाई उनीहरूले चाहिँ मार्दिन्छन्, त्यो डरले गर्दा उहाँ यमनतिर भागिसक्नु भएको छ। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, त्यसले गर्दा उहाँलाई सुरक्षा प्रदान गर्नुहोस् अथवा यो विश्वास दिनुहोस् कि उहाँ सुरक्षित रहनुहुन्छ, उहाँलाई कसैले केही पनि भन्दैन, मार्दैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ल म यस कुराको ग्यारेन्टी दिन्छु कि उहाँ सुरक्षित हुनुहुन्छ, उहाँलाई कसैले केही पनि गर्दैन। अनि यसै यो चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमबाट सुनेपछि उहाँ चाहिँ आफ्नो श्रीमान इक्रमाको पछाडि उहाँलाई खोज्दै जानुभयो अनि लिएर उहाँलाई आउनुभयो। अनि त्यसपछि उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर इस्लाम स्वीकार गर्नुभयो र इस्लाम स्वीकार गरिसकेपछि उम्मे हकीम जुन उहाँको श्रीमती हुनुहुन्थ्यो, तर इस्लाम उहाँभन्दा पहिले स्वीकार गरिसक्नु भएको थियो। अनि दुवैले जब इस्लाम स्वीकार गरिसके त नबी सल्लल्लाहु अलैहि वसल्लमले पुनः उहाँहरूको निकाह पढाउनु भएन, पहिला भएकै निकाहमा उहाँलाई श्रीमान र यहाँलाई श्रीमती बनेर चाहिँ रहने अनुमति पनि दिनुभयो। अर्को निकाह पढाउने आवश्यकता नै हुँदैन, जस्तो कि इस्लामको यो नियम पनि हो कि यदि अगाडि पछाडि श्रीमान श्रीमती दुवैले यदि इस्लाम स्वीकार गरिहाले भने पहिलाकै जुन निकाह हुन्छ त्यसैमा बाँकी रहन्छन्। र यहाँको वफात अर्थात् यहाँको निधन, यहाँको मृत्यु चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको निधन पछि यरमुक भन्ने युद्धमा चाहिँ 15 हिजरी सम्बतमा जुन युद्ध यरमुकको भएको थियो, हजरत उमर रजियल्लाहु ताला अन्हुको कार्यकालमा, खिलाफतको कार्यकालमा, त्यसैमा यहाँ शहीद हुनुभयो। अनि यहाँको एउटा विशेषता यो पनि हो कि अबू बकर रजियल्लाहु ताला अन्हुको युगमा नबी सल्लल्लाहु अलैहि वसल्लमको निधन पछि जुन इस्लामबाट विमुख भइसकेका थिए उहाँ तिनीहरूसँग जब अबू बकर रजियल्लाहु ताला अन्हुले युद्ध गर्न चाहिँ घोषणा गर्नुभयो र युद्ध गर्नुभयो त यहाँ अबू बकर रजियल्लाहु ताला अन्हु र चाहिँ सहाबाहरूको साथमा ती विमुख भएकाहरूसँग युद्धमा पनि यहाँ सहभागी हुनुहुन्थ्यो। यो हुन् इक्रमा बिन् अबू जहल रजियल्लाहु अन्हु, जुन इस्लामको शत्रुको छोरा हुन्, तर इस्लाम ग्रहण गरेपछि इस्लामको शत्रुसँग उहाँले युद्ध पनि गर्नुभयो।